रोहिणीस्थित वृद्धाश्रम ओल्ड एज होमको सुरक्षा तथा व्यवस्थापनलाई थप मजबुत बनाउने उद्देश्यले केही समय अघि सुरु गरिएको सराउन्डिङ डग फेन्सिङको कार्य आज सफलतापूर्वक सम्पन्न भएको छ। गोर्खा एम्पावर केयर फाउन्डेसनका संस्थापक चन्दन सिटौला स्वयं उपस्थित भई फेन्सिङ कार्यमा सक्रिय रूपमा संलग्न रहनु भएको थियो। उहाँसँगै विभिन्न साथीभाइ तथा शुभेच्छुकहरूले पनि श्रमदान र सहयोग प्रदान गर्दै कार्यलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। धेरै दिनदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको यस फेन्सिङ कार्यक्रम आज पूर्ण रूपमा सम्पन्न भएको हो। वृद्धाश्रमको सम्पूर्ण क्षेत्रलाई सुरक्षित बनाउने उद्देश्यले गरिएको यो कार्यले त्यहाँ आश्रित वृद्ध वृद्धाहरूलाई थप सुरक्षित वातावरण प्रदान गर्ने विश्वास गरिएको छ। संस्थापक चन्दन सिटौलाले यस अभियानलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। विशेष गरी इजरायलमा कार्यरत गोर्खा समुदायका साथीभाइहरूले आर्थिक तथा नैतिक सहयोग प्रदान गरेको उल्लेख गर्दै उहाँले सबै सहयोगीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। समाजसेवाको क्षेत्रमा निरन्तर सक्रिय रहँदै आएका सिटौलाले वृद्ध वृद्धा, असहाय तथा आवश्यकतामा परेका व्यक्तिहरूको हितका लागि विभिन्न मानवीय कार्यहरू गर्दै आउनु भएको छ। आजको समयमा समाजका लागि निस्वार्थ भावनाले यस्ता कार्य गर्नु वास्तवमै प्रशंसनीय रहेको स्थानीयवासीहरूले बताएका छन्। रोहिणी ओल्ड एज होमको फेन्सिङ कार्य सम्पन्न हुनु केवल एक पूर्वाधार निर्माणको काम मात्र नभई समाजप्रति उत्तरदायित्व र मानव सेवाको उत्कृष्ट उदाहरण बनेको छ। यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई स्थानीय समुदायले समेत धन्यवाद ज्ञापन गरेको छ। यस फेन्सिङ कार्य सम्पन्न भएसँगै रोहिणी ओल्ड एज होमको समग्र वातावरण अझ व्यवस्थित र सुरक्षित बनेको स्थानीयवासीहरूको भनाइरहेको छ। वृद्धाश्रममा बसोबास गरिरहेका बुवा आमाहरूको सुरक्षालाई ध्यानमा राख्दै गरिएको यो पहलले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको छ। समाजसेवा भनेको केवल आर्थिक सहयोग प्रदान गर्नु मात्र नभई आवश्यक परेको बेला समय, श्रम र समर्पण दिनु पनि हो भन्ने उदाहरण चन्दन सिटौलाले प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्ना व्यस्त कार्यतालिकाका बावजुद स्वयं उपस्थित भएर फेन्सिङ निर्माण कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुभएको दृश्यले धेरै युवाहरूलाई पनि प्रेरित गरेको छ। स्थानीय स्रोतका अनुसार फेन्सिङ निर्माणको योजना बनाइएको समयदेखि नै विभिन्न चरणमा काम अगाडि बढाइएको थियो। मौसमको प्रतिकूलता र अन्य चुनौतीहरूका बीच पनि टोलीले निरन्तर मेहनत गर्दै अन्ततः आज यो कार्य सफलतापूर्वक सम्पन्न गरेको हो। यस अभियानमा सहभागी भएका सहयोगीहरूले पनि वृद्ध वृद्धाहरूको सेवा गर्नु नै सबैभन्दा ठूलो धर्म भएको बताएका छन्। उनीहरूका अनुसार समाजमा रहेका असहाय, वृद्ध तथा आवश्यकतामा परेका व्यक्तिहरूलाई सहयोग गर्नु प्रत्येक व्यक्तिको सामाजिक दायित्व हो। यही सोचका साथ उनीहरूले श्रमदान र सहयोग प्रदान गरेका हुन्। विशेष गरी विदेशमा बसेर पनि आफ्नो गाउँ, समाज र समुदायप्रति जिम्मेवारी बोध गर्ने इजरायलमा कार्यरत साथीभाइहरूको योगदानलाई यहाँ विशेष रूपमा स्मरण गरिएको छ। उनीहरूको सहयोगले मात्र आर्थिक पक्षलाई मजबुत बनाएको छैन, समाजसेवाप्रति रहेको प्रतिबद्धतालाई पनि उजागर गरेको छ। गोर्खा एम्पावर केयर फाउन्डेसनले विगतदेखि नै विभिन्न सामाजिक, शैक्षिक तथा मानवीय कार्यहरू सञ्चालन गर्दै आएको छ। वृद्धवृद्धा, बालबालिका तथा विपन्न परिवारहरूको हितमा गरिएका विभिन्न कार्यक्रमहरूले संस्थाको सामाजिक उत्तरदायित्वलाई झल्काउने गरेको छ। रोहिणी ओल्ड एज होमको फेन्सिङ कार्य पनि त्यही अभियानको अर्को महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। स्थानीय बासिन्दाहरूले भविष्यमा पनि यस्ता सामाजिक कार्यहरू निरन्तर सञ्चालन हुनुपर्ने आवश्यकता औँल्याएका छन्। समाजमा परिवर्तन ल्याउन सरकार मात्र होइन, निजी संस्था, समाजसेवी तथा सचेत नागरिकहरूको सक्रिय सहभागिता आवश्यक पर्ने उनीहरूको भनाइ छ। आज सम्पन्न भएको यो फेन्सिङ कार्यले एउटा सन्देश दिएको छ। यदि समाजका केही व्यक्तिहरूले सकारात्मक सोचका साथ एकजुट भएर काम गर्ने हो भने असम्भव जस्तो देखिने कार्यहरू पनि सहजै सम्पन्न गर्न सकिन्छ। वृद्ध बुवा आमाहरूको सुरक्षा र सम्मानका लागि गरिएको यो प्रयासलाई धेरैले मानवताको उत्कृष्ट उदाहरणका रूपमा लिएका छन्।
र यो फाइनली फेन्सिङ आज कम्प्लिट हुँदैछ है, कस कसको सहयोगमा भएको, के भन्न चाहनुहुन्छ यो तपाईँहरूको सहयोग विषय लिएर?
नमस्कार, जय गोर्खा। यो सहयोग चाहिँ मलाई इजरायलका साथीहरूले गरेका छन् है। उहाँहरूको नाम पनि मेन्सन गर्न चाहन्छु, किनभने उहाँ जस्तो युथ हाम्रो समाजमा हुनुपर्छ, किन यस्तो ओल्ड एज होम जहाँ बाजे बोजूहरू बसेको ठाउँमा सहयोग पुऱ्याउनु भनेको यो ठुलो धर्म हो है। उहाँहरूले सहयोग गरेर पनि नाम मेन्सन नगरिदिनु भन्नुभएको छ, तर पनि अब आउने युथहरूले जानुन् सिकुन् भनेर नि नाम मेन्सन गर्न उहाँदेखि मैले पर्मिसन मागेर आज नाम मेन्सन गर्दैछु हो। र राजु रिजाल उहाँ गुरुबथानदेखि हुनुहुन्छ है, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसरी हाम्रो दिपेन भट्ट साथी पानीघट्टाको हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसरी मणिपुर निवासी हाम्रो प्रेम छेत्री भाइले पनि सहयोग गर्नुभएको छ। त्यसरी रबिन दाहाल उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँ पनि मणिपुरदेखि नै हो। र यसरी बागडोग्रा टुडेले पनि धेरै सहयोग गर्नुभएको छ। आज जुन यो सेवा गर्न मैले पाएको छु उहाँहरूकै ठुलो हात छ, किन मलाई म बागडोग्राको मान्छे, मलाई रोहिणीको ओल्ड एज होमको विषयमा थाहा पनि थिएन, उहाँले नै गाइड गर्नुभयो र उहाँको ठुलो हात छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अरू सपोर्ट गर्ने जुन नाम नभन्नु भन्ने छन् उहाँलाई पनि धेरै सपोर्ट दिन्छु। र म अनुपम दालाई पनि धेरै सपोर्ट दिन्छु, उहाँले I love बागडोग्रालाई पनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ। आज ओल्ड एज होमलाई पनि उहाँले मिस्त्रीहरू ल्याएर मलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गामा होइन जुन यहाँ केयरटेकर दिदी हुनुहुन्छ उहाँसँग मैले बात गर्दाखेरि यो ओल्ड एज होममा होइन एउटा कोही सहयोग गर्ने मनको धनी हुनुहुन्छ भने सोलरहरू लगाइदिन सक्नुहुन्छ, यहाँ सहयोग सोलरको जरुरत छ। त्यसरी होइन अब कोही धनीमुनि हुनुहुन्छ भने एउटा एम्बुलेन्सको पनि जरुरत छ, यहाँनिर बुढापाकाहरूलाई इमर्जेन्सीमा बिमारी भयो भने यहाँ एउटा एम्बुलेन्सहरू पनि चाहिएको छ। कोही सहयोग गर्ने कोही हुनुहुन्छ, विश्वमा छरिने भएका दाजुभाइ कोही हुनुहुन्छ भने आएर होइन सहयोग गर्न सक्नुहुन्छ। यहाँनिर धेरै प्रकारको सहयोगको जरुरत छ है। र सोसल मिडियाको थ्रुदेखि नै तपाईँहरूले हेर्नुहोस्, आफ्नो व्यक्तिगत आएर पनि गर्न सक्नुहुन्छ। अगर मसँग चिनजान चिनेर पनि जानेर गर्न सक्नुहुन्छ भने म पनि अवश्य आएर यहाँ हेल्प गर्नु भन्न चाहन्छु।
म टिस्टाभेलीबाट आएको, मेरो नाम वीरेन्द्र छेत्री र मलाई विशेष वीरेन्द्र अब्जस भनेर चिन्छन्। फेन्सिङ गरिदिनु भयो, गेट लगाइदिनु, यो त अत्यन्तै उत्तम कार्य भएछ। र मैले अघि तपाईँलाई भने तपाईँहरूको यो गुड जब र तपाईँहरूलाई एप्रिसिएट गर्नुपर्छ, यो चाहिँ हाम्रो समाजले नै एप्रिसिएट गर्नुपर्छ कि तपाईँहरूले सोचिदिनु भयो कि यसले यहाँ हाम्रो असहाय वृद्ध असहायहरू छ, कति अब त्यस्तै अब विकलाङ्ग अवस्थाकोहरू छ, कति एउटा मस्तिष्कीय रूपमा बिमारी जस्तो छ, उहाँहरू फुत्तै बाहिर निक्लेर कहीँ जानु पनि सक्छ। तर यो फेन्सिङ गेट छ भने उहाँहरूलाई एउटा सुरक्षा पनि प्रदान भयो नि त। यसले गर्दाखेरि यो गरिदिने भाइहरू जो इजरायलमा हुनुहुन्छ हाम्रै भाइहरू र उहाँहरूको सौजन्यतामा यसको लागि तपाईँहरूलाई मुरी मुरी म व्यक्तिगत रूपमा, मेरो परिवारको रूपमा, हाम्रो समाजकै पक्षबाट पनि धन्यवाद भन्न चाहन्छु।
र भाइले पनि अब सपोर्ट गर्नुभएको छ। यो जुन फेन्सिङ अति आवश्यकता थियो, किनभने जङ्गली जानवरहरू इजिली प्रवेश नगरोस् भन्ने। र के भन्न चाहनुहुन्छ, आज कम्प्लिट हुँदैछ?
हजुर, अब यो चन्दन भाइहरूले लिएको इनिसिएटिभ थियो। अब त्यसमा चाहिँ हामीले अब अलिकति अब सहायता गरेको छौँ, मैले लेबरहरू दिएको हो र काम अलिकति हेरिदिएको हो। अब बुढोपाकाहरूको लागि एउटा सोसियल कज, कम्युनिटी सर्भिस जस्तो पनि हुन्छ, त्यो भनेर हामीले हेल्प गरिदिएको हो।
र कतिजना लेबरहरू लागिरहेछ र आज फाइनली के काम कम्प्लिट हुने हो?
हजुर, आज चाहिँ अब काम सकिँदैछ है। जसरी तपाईँले देख्नु यो फेन्सिङहरू अलिकति हामीले रिइन्फोर्स गर्दैछ, किन भन्दा यहाँनिर अब जङ्गली जानवरहरू धेरै आएको हुनाले त्यो फेन्सिङ अलिकति लुज हुन्छ जस्तो लागेर यसलाई रिइन्फोर्स गरेर त्यो बेन्चहरू पनि हामीले भित्र सारेर अलिकति बस्ने जग्गाहरू मिलाइदिएको हो।
हुन्छ,